रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
क्षमा। नमस्ते तथा जय मसीह। कार्यक्रम जोनी र साथीहरूमा स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ। एक दिन बोनी नामकी एक महिलाले रेडियो अफरका लागि अनुरोध गर्न फोन गरिन्। फोन कलको क्रममा उनले एक सबैभन्दा अचम्मको कथा सुनाइन्। लगभग एक वर्ष पहिले क्यामरुन नाम गरेको एकजना मातेको चालकले उनलाई ठक्कर दिएको थियो। उनले आफ्नो चोटपटकको बारेमा धेरै बताइनन्, तथापि कलबाट हामी भन्न सक्छौँ कि उनी धेरै पीडामा थिइन्। यी सबै भए तापनि उनले कहिले पनि चोट पुर्याउने चालकप्रति द्वेष महसुस गरिनन् भनी बोनीले हामीलाई बताइन्। वास्तवमा दुर्घटना भएदेखि नै उनले यो मानिसका लागि प्रार्थना गरेकी छन्। उसले येशूलाई चिनोस् भनी उनले प्रार्थना गरेकी छन्। हरेक पटक जब ती व्यक्तिले रक्सी पिउँछन्, यसले उसलाई बिरामी पारोस् भनेर पनि उनले प्रार्थना गरेकी छन्। केही हप्ता अघि यी मानिसको सजायका लागि अदालतको मिति आयो। बोनी अदालत गइन् र उनलाई क्यामरुनसँग कुराकानी गर्ने मौका मिलोस् भनी उनले प्रार्थना गरिन्। अदालतको बाहिर बेन्चमा बसेका एक युवकलाई देखेर बोनी उनको नजिक गइन् र उनको नाम क्यामरुन हो कि होइन भनी सोधिन्। उनले सकारात्मक जवाफ दिए। त्यसपछि उनले जसलाई चोट पुर्याएका थिए ती महिला आफै भएको बोनीले उनलाई जानकारी गराइन्। तुरुन्तै क्यामरुन भावुक हुँदै टुटे र माफी मागे। मलाई धेरै दुःख लाग्यो, उनले भने। मैले तपाईँको जीवन बर्बाद गरेँ। तर बोनीले उनलाई भनिन् कि उनी रिसाएकी थिएनन् र परमेश्वरले उनलाई क्षमा गर्ने क्षमता दिनुभएको छ। त्यसपछि कतै क्यामरुनले परमेश्वरलाई चिनेका छन् कि भनी उनले सोधिन्। ती मानिसले आफ्नो बारेमा स्पष्टीकरण दिन थाले र उनी फेरि कहिले पिउने छैनन् भनी बोनीलाई पनि भने। उनले भने, म पिउन सक्दिनँ। हरेक पटक जब म मादक पदार्थ पिउँछु म बिरामी पर्छु। बोनीले आफूलाई नियन्त्रण गर्न सकिनन्। उनी हाँस्न बाध्य हुनु पर्यो। तर उनले भने, हाँस्नुपर्ने के कारण छ र? त्यसपछि पिउँदा उनी बिरामी परुन् भनी उनले कसरी प्रार्थना गरिरहेकी थिइन् भनी उनले बताइन्। स्तब्ध हुँदै उनले बोनीलाई हेरेर सोधे, म्याडम, के तपाईँको परमेश्वरसँग सिधा सम्पर्क हुन्छ? जवाफमा बोनीले उत्तर दिइन्, वास्तवमा भन्नुपर्दा हुन्छ। तपाईँ पनि परमेश्वरसँग सिधा सम्पर्क गर्न सक्नुहुन्छ। क्यामरुनले सोही दिन प्रभुलाई ग्रहण गरेनन्, तर उनले उहाँको बारेमा भने पक्कै सुनेका थिए। राम्रो खबर यो हो कि उनको अदालतको मिति लम्बाइएको थियो। बोनी पुनः निर्धारित मितिमा उनलाई फेरि भेट्ने योजना बनाउँदैछिन्। उनले हामीलाई भनिन् कि यदि क्यामरुन चाँडै येशू कहाँ आउन सके भने, अर्थात् उनले ख्रिस्टमा मुक्ति अनुभव गर्न सके भने बोनीका सबै पीडा यसको लायक हुनेछ। म यस कथाबाट निकै छक्क परेकी छु। मेरो मतलब यी सबैमा बोनीको दृष्टिकोण निकै बाइबलीय छ। यो बाइबलले सिकाएको कुरासँग धेरै मिल्दोजुल्दो छ। दुःखको कुरो यो हो कि यो धेरै क्रिस्चियनका लागि असामान्य पनि छ। मेरो मतलब यहाँ एक महिला छिन् जसको भयानक पीडा तिनै पुरुषको कारणले गर्दा आएको छ, जसका लागि उनी उत्सुकतापूर्वक प्रार्थना गर्छिन्। उनी कहाँ पुग्छिन् र ख्रिस्टको बारेमा बताउँछिन्। यो पूर्णतया अप्राकृतिक प्रतिक्रिया हो। धेरैले सोच्छन्, यदि यी मानिसले आफूले पाउनुपर्ने कुरा पाएन भने म आफै हस्तक्षेप गर्छु र आलोचनाको प्रयोग गर्छु, म निन्दाको प्रयोग गर्नेछु र उनलाई कुनै न कुनै रूपमा बदला लिनेछु भनेर निश्चित गर्न म उग्र रिस पोख्नेछु। यो त एउटा प्राकृतिक प्रतिक्रिया हो, तर अलौकिक प्रतिक्रिया अर्थात् बोनीको जस्तै बाइबलीय प्रतिक्रियाले चाहिँ यसो भन्छ, पक्कै पनि मलाई दुर्व्यवहार गर्ने यी भयानक व्यक्तिलाई पर्दाफास गरिनुपर्छ, न्यायको कटघरामा ल्याइनुपर्छ, हप्काइनुपर्छ। तर उनलाई दण्डित गरियोस् वा नगरियोस्, म रुष्ट हुने छैन र बदला लिने छैन। म खराबीको सट्टामा भलाइ गर्नेछु, सराप्नुको सट्टा आशिष दिनेछु। ख्रिस्टले मलाई क्षमा गर्नुभए झैँ म उनलाई क्षमा गर्नेछु। हो, यो चाहिँ बाइबलीय हो। मत्ती 6 अध्यायको 12 पदले भन्छ, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यो येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको तरिका हो र यो प्रभुले बोनीलाई बाँच्न सिकाउनु भएको तरिका हो।
वास्तवमा उहाँले हामी सबैलाई यसरी नै बाँच्न सिकाउनु भएको छ। चाँडै नै क्यामरुनले येशू ख्रीष्टलाई चिनुन् भने तपाईँ, म र बोनीसँगै प्रार्थना गर्न सक्नुहुन्छ। त्यो एकदमै अलौकिक प्रतिक्रिया हुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।